बोल्नु मिल्नेहरू बोल्नुहोस् है। सिकिन्छ पनि, प्लस समय पनि राम्ररी जान्छ। अनि बोल्यो भने चाहिँ धेरै कुरा सिकिन्छ पनि। ल, अब आज हामी च्याप्टर 12, 12과, 12과 시작합시다। 12, के त, 12, च्याप्टर 12 हामीले सुरु गरौँ। हेर्नु त, अब यो हामी च्याप्टर 12मा के को बारेमा पढ्छौँ भन्दाखेरि 대중교통 भनेको, 대중 भनेको पब्लिक, अर्थात् के भन्छ पब्लिकलाई नेपालीमा? सार्वजनिक यातायात। मिनिङ लेख्नु, सार्वजनिक यातायात। 대중 सार्वजनिक, 교통 भनेको यातायात, सार्वजनिक यातायातको बारेमा हामी पढ्छौँ। ल, मिनिङ टिप्नुहोस् है। अब त्यसपछि यहाँ हेर्नु त, अलिकति तलतिर के भनेको छ भन्दाखेरि सार्वजनिक यातायात ठ्याक्कै यो रियल पिक्चर नै हो है कोरियाको। यहाँ हेर्नुहुन्छ भने पर बस आइरहेको छ, दुईजना कन्भर्सेसन गरिरहेको छ। अनि यहाँनिर यो भित्तामा यो देखाएको छ, यो चाहिँ यो म्यापहरू हो कि हरेक बसको स्टेसन, कुन नम्बरको, कति नम्बरको बस कता जान्छ, अनि कुन कुन स्टेसन हुँदै जान्छ, यस्तो कुराहरू के, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि यहाँ छ। अनि यो रियलमा पनि यस्तै हुन्छ कोरियामा। र यो चाहिँ बस स्टप छ, बसु 정류장, पछि हामी हेर्छौँ, यो बसु 정류장 भन्छ। बस स्टपमा दुईजनाहरूको वार्तालाप कुराकानी भइरहेको छ। हेर्नुहोस् त, हामीले अब यहाँनिर सामान्य कन्भर्सेसन हेरौँ त। 회사에서 시내까지 어떻게 가요? 에서 भनेको 까지 भनेको के हो लु? 회사에서 시내까지 어떻게 가요? नेपालीमा के हुन्छ? कम्पनीबाट। 시내।
कम्पनीबाट।
시내।
बाट।
ओके, 시내 भनेको के?
सहर।
बजार।
ए, बजार।
पहाड।
भनेको
बजार, बजार। 시내 भनेको बजार। बजार, बजार। 시내 भनेको बजार। ल, बजार। कम्पनीबाट बजारसम्म 어떻게 가요? 시내 भनेको बजार है। 에서 भनेको बाट, 까지 भनेको सम्म। कम्पनीबाट बजारसम्म कसरी जान्छौ, जानुहुन्छ? 버스로 가요। 버스 भनेको त बस भइहाल्यो। 로 भनेको द्वारा जान्छु, बसद्वारा जान्छु, यसरी। त्यसपछि तल हामीले यो ग्रामर, यो च्याप्टरमा ग्रामर के पढ्छौँ भन्दाखेरि 로, 으로, अब 받침 छ भने 으로, 받침 छैन भने 로 लाग्छ। यो 수단 भनेको चाहिँ यहाँ छ नि, 수단 भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि यसलाई एक्ज्याक्टली के भन्छ भन्दा यातायात अर्थात् यातायात, यातायात भन्दा हुन्छ। 수단को बारेमा पढ्छौँ। र 에서 ग्रामरमा के हो त? 에서 र आस अस भनेको एर भन्ने कारण यो पछि पढिहाल्छौँ हामीले। त्यसपछि 교통수단 관련 어휘 भनेको के त? सार्वजनिक यातायातको सम्बन्धी शब्दहरू पढ्नेछौँ। अनि त्यस पछाडि 이동 관련 어휘, 이동 भनेको यो 이동 भन्ने शब्दको चाहिँ मिनिङहरू धेरै छ, टिप्नु ल। 이동 भनेको सर्नु पनि हुन्छ, सार्नु पनि हुन्छ, सार्नु, सर्नु या स्थानान्तरण गर्नु, स्थानान्तरण, सार्नु, सर्नु या स्थानान्तरण गर्नु, 이동 भनेको त्यस्तो। र 이동 सम्बन्धी के त शब्दहरू हामी सिक्नेछौँ। त्यसपछि 문화와 정보, संस्कृति के त संस्कृति र जानकारीमा हामीले के पढ्यो? 한국의 대중교통, कोरियाको के त भन्दाखेरि पब्लिक यातायातको बारेमा पढ्नेछौँ। अब हेर्नु यहाँ 학습 목표, सिकाइको उद्देश्य, यो च्याप्टर हामीले पढ्नुको उद्देश्य के हो भन्दा 대중교통 이용에 대해 묻고 대답할 수 있다. सार्वजनिक यातायातको बारेमा सोधेर एन्सर गर्न सक्ने हुन्छौँ हामी यो च्याप्टर पढेपछि। त्यसपछि 행동의 이유를 말할 수 있다. 행동 भनेको कार्य, कार्य, 행동 भनेको कार्य, को 이유 भनेको कारण, कारण बताउन सकिन्छ भन्ने। अब आस एस भनेको ए र हो क्या, त्यही भएर यसको बारेमा हामी यति पढ्न सक्ने हुन्छौँ भनेर भन्यो। ल, यसरी हामीले चाहिँ के गर्यौँ भन्दाखेरि लेख्यौँ, मिनिङ टिप्नुहोस् ल। यहाँनिर यो सुदा, यो रो उरो चाहिँ केमा लाग्छ? यातायात, अर्थात् यसलाई साधन, यसलाई साधन पनि लेख्नु त। रो उरो के त सुदा के त यातायात या त साधनमा लाग्छ रो र उरो चाहिँ। अनि सुदानको मिनिङ चाहिँ साधन पनि हुन्छ, यातायात पनि हुन्छ। ल, इदोङको यति धेरै मिनिङहरू छ। अनि त्यसपछि यति कुरा मिनिङ टिप्नुहोस्। ल, अब हामी तल जाउँ त। अब नक्सा हेर्नु न, नक्सा एकदम झुक्क्याउने खालको नक्सा छ है। यस्तो इक्जाममा आइदियो भने त उस्ता उस्तै देखिन्छ कि हेर्दाखेरि। हेर्नु ल, यहाँनिर यसो नक्सा पनि याद गर्नुपर्छ है, आउँदै गर्नुपर्छ नि नक्सा त, किनभने नक्साले झुक्काउँछ, उस्ता उस्तै देखिन्छ हेर्दा। अभि वानमा चाहिँ 교통수단 관련 어휘 भनेको यातायातको साधनको सम्बन्धित, अर्थात् 관련 भनेको सम्बन्धित, यातायात साधन सम्बन्धित शब्दहरू पढ्नेछौँ। त्यसमा थादा भनेको चढ्नु, यो बसहरू, यो चढ्ने कुरालाई थादा, थादा भनेको चढ्नु भयो नि, त्यो त अस्ति हामीले चढ्नु सामान्य भयो, थादा भनेको चढ्नु भयो। के के चढ्ने? नक्सा हेर्नुहोस् ल, नक्सामा यो बसहरू यसरी चिन्नुपर्छ। माउल फसु भनेको गाउँ जाने बस, गाउँ जाने बस। माउल भनेको गाउँ हो नि, याद छ कि छैन? माउल भनेको गाउँ, फसु भनेको बस। भनेपछि माउल फसु भनेको गाउँको बस, अर्थात् गाउँको बस भनौँ न, गाउँ जाने बस या त गाउँतिर चल्ने बस क्या।
Local bus.
Local bus भन्दा हुन्छ हो। इङ्ग्लिसमा हो, बुझ्नलाई सजिलो लोकलै भन्दा नि भयो। ल, इङ्ग्लिसमा पनि छ रहेछ नि त। ल, लोकल बस, लोकल बस। त्यसपछि सिने फसल, यो चाहिँ सहरको सिटी बस, सहरमा चल्ने बस। यो गाउँमा चल्ने बस, सहरमा चल्ने बस। हेर्नु त, उस्तै उस्तै बसको नक्सा छ, एउटा फरक। यो बस सहरमा चल्ने एक्ज्याक्टली यस्तै नै हुन्छ है यो कोरियाको। फेरि यो बनावट हेर्नु न बसको, यो अलिकति कस्तो छ भन्दाखेरि यो बनावटै फरक छ। अब यो गाउँको बसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मात्रै ढोका हुन्छ चढ्ने, तर सबैमा यस्तो फेरि नहुन सक्छ। यसो भनेर मैले बुझाएँ भने तपाईँहरू कन्फ्युज हुन्छ, जस्ट चित्र मात्रै हेर्नु, किनभने बस अनुसार अब ढोकाहरू त फरक हुने भइहाल्यो। अनि जसै यसरी नै याद गर्नु, यस्तै नै हुन्छ गाउँको बस र के त सहरको बस। अनि त्यसपछि यो चाहिँ सिटी बस, सिवै अर्थात् खोसोक फसु भनेको एक्सप्रेस बस। यो चाहिँ एक्सप्रेस बस अर्थात् सिवे भनेको नि, सिने, सिवै भनेको, सी भनेको सिने, सिने भनेको अघि के भनेको थिएँ मैले? बजार। त्यसपछि ओइ भनेको ओइ, ओइछुल बाहिर, ओइगुक भनेको विदेश, ओइछुल भनेको बाहिर हो, ओइको अर्थ बाहिर हुन्छ। त्यही भएर यो भनेको नि सिवै भनेको, सी भनेको बजार, सिटी अर्थात् सिने, ओइ भनेको बाहिर, भन्नुको मतलब सहर, सहर बाहिर जाने बस, जाने बस अर्थात् एक्सप्रेस बस पनि भन्न सकिन्छ, एक्सप्रेस बस। ल, नक्साहरू याद गर्नु, अरू त केही पनि याद गर्नुपर्ने छैन यहाँनिर। त्यो भयो। त्यसपछि ट्याक्सी भइहाल्यो। अनि यहाँ ट्याक्सीको के त यहाँ लेखेको छ, यो रातोमा लेखेको छ, यो चाहिँ फिन्छा भनेर लेखेको हुन्छ, खाली गाडी हो भनेर लेखेको हो कि यो चाहिँ त्यहाँ हेरेर चाहिँ मान्छेले हामीले बुझ्न सकिन्छ यो ट्याक्सी रहेछ, प्यासेन्जर बोक्ने रहेछ भनेर। खिचा भनेको ट्रेन, अनि केटिएक्स पनि ट्रेनै हो। खोसोक यल्छा, यो चाहिँ केटिएक्स भनेको चाहिँ फुल फर्म चाहिँ कोरियन ट्रेन एक्सप्रेस भयो। यो चाहिँ एकदमै तीव्र गतिको रेल हो। यसलाई चाहिँ द्रुत रेल, द्रुत, तीव्र, द्रुत रेल, द्रुत रेल भनेको एकदम तीव्र गतिको छिटो, द्रुत रेल भनेर बुझौँ, एकदमै छिटो यो चाहिँ। त्यसपछि छियाचल, यो बाटो चाहिँ करिब कोरियाको ओल्लो छेउदेखि पल्लो छेउ पुग्न त्यो होल कन्ट्रीको करिब 3 घन्टामा ओल्लो छेउदेखि पल्लो छेउ कन्ट्रीको पुगिदिन्छ क्या। एकदमै यो चाहिँ के हुन्छ भन्दाखेरि फास्ट हुन्छ। छियाछल भनेको भूमिगत रेल, भूमिगत रेल भनेको चाहिँ त्यो अन्डरग्राउन्डतिर चल्ने के, अन्डरग्राउन्ड। कोरियामा त अन्डरग्राउन्डै ग्राउन्ड कति हो कति, गाडीहरू पनि अन्डरग्राउन्डमा कुद्छ। छियाछल ट्रेनको त बाटो त धेरै जस्तो अन्डरग्राउन्डमै हुन्छ त्यस्तो। तर यो चाहिँ यल्छा चाहिँ केटिएक्स चाहिँ अन्डरग्राउन्ड चाहिँ होइन कि के हो भन्दाखेरि यसलाई चाहिँ द्रुत रेल भनेर बुझौँ। र यसरी अनि वर्ड मिनिङ याद गर्नु। अनि फिएङ्गी भनेको वे प्लेन भइहाल्यो, फे भनेको पानी जहाज भइहाल्यो, छाजङ्ग साइकल, ओथोबाई मोटर बाइक, ओटो ओतो के त मोटर बाइक, ओथोबाई भनेको मोटर बाइक भइहाल्यो। अनि त्यसपछि तल हेरौँ के छ। त्यसपछि के छ, फसु छ। अब यहाँ पनि अझ झुक्काउने कुरा छ अझै तपाईँहरूलाई, म यो जुम नगरी त हुँदैन। यहाँ हेर्नुहोस् ल, यहाँनिर कस्तो झुक्काउने चिज छ भने नि यहाँ फसु छङ्युजाङ भनेको बस बिसाउने, बस स्टप भनेको पनि इङ्ग्लिसमा बुझिहाल्नुहुन्छ आखिरी। यो चाहिँ बस बिसाउने, यो नक्सामा उस्तै देखिन्छ क्या हेर्दा, बस बिसाउने। फेरि फसु टर्मिनल भनेको चाहिँ बस टर्मिनल, टर्मिनल भनेको के हो त अब लु भन्नुहोस् त?
Bus park.
हो, यस, टर्मिनल। ल, बस पार्क हो यो चाहिँ, यस्तो स्ल्यास दिएर बस पार्क। ल, यसरी नझुक्किनु ल तपाईँहरू, नझुक्किनु है। यहाँनिर हेर्नुभयो भने बसु, यो चाहिँ बस स्टप भयो, बस रोक्दै प्यासेन्जर लिने। नेपालमा जस्तो जताततै रोक्नु मिल्ने, हाम्रोमा त प्राय अब जताततै प्यासेन्जर टिप्दै हिँड्छ, त्यस्तो छैन। अब सिसी क्यामेराहरू पनि हुँदैन प्राय। अब त्यहाँ चाहिँ जताततै जस्तो सुकै होस् रोक्दै रोक्दैन, ठ्याक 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 छङ्न्युजाङ बस स्टपमा रोक्ने के अरे जाने हो यात्रुहरू पनि, त्यहाँ मात्रै रोक्न मिल्छ त्यस्तो। अनि फेरि बसभित्र ट्रेनभित्र कति शान्त हुन्छ भने मान्छे नै छैन जस्तो, त्यत्रो मान्छे फुल हुँदा नि एकजना मान्छे त्यहाँ छ जस्तो पनि शान्त हुन्छ क्या कोरियामा चाहिँ। तर हाम्रो नेपालमा त यस्तो बिग्रेको, त्यो माइक बजाएर होइन, ऊ एकदम ठुलो साउन्डमा चाहिँ त्यो बिग्रिसकेको ढाइँ ढाइँ र ढुइढुइ गर्नेमा गीत थर्काएर यस्तो, अनि मान्छे फोनमा बोलेको के हो है, त्यो अचम्म लाग्छ क्या त्यो हेर्दाखेरि। त्यहाँ त मान्छे नै छ कि छैन जस्तो के, सुनसान, एकजना मान्छे पनि हुँदैन। फोनमा पनि धेरै बोल्नु मिल्दैन, पब्लिक यस्तो ट्रान्सपोर्टेसनतिर बोल्दैन मान्छेहरू, किनभने अरूलाई डिस्टर्ब हुन्छ नि त। त्यही भएर फोनमा बोल्यो भने बिस्तारै बोल्ने, अनि त्यसरी मान्छे नै छ कि छैन थाहै हुँदैन, त्यस्तो हुन्छ। यता चाहिँ फेरि त्यस्तो फरक छ। अनि आनन्द हुन्छ कि चढ्नु पनि सफा त्यस्तो हुन्छ। ल हेर्नुहोस् है, बसु छङ्युजाङ यस्तो भइहाल्यो। त्यसपछि बसु टर्मिनलको नक्सा यस्तो भइहाल्यो। याद राम्ररी गर्नु। यो चाहिँ बस छङ्युजाङ भनेको मान्छे चाहिँ रोक्ने ठाउँ, मान्छे बोक्ने ठाउँ। त्यसपछि स्टप भनेको त के त बस पार्क भनेको बस राख्ने ठाउँ। खिचायक ट्रेन स्टेसन, ट्रेन स्टेसन अर्थात् के त रेल स्टेसन। त्यसपछि छियाछल भनेको यो खिचायक भनेको केटिएक्सको, यहाँ केटिएक्स लेखेको छ, केटिएक्स भयो। छियाछल यक भनेको भूमिगत रेल स्टेसन। यो चाहिँ ल खिचायक भनेको रेल स्टेसन, यहीँ इङ्ग्लिसमा पनि छ स्टेसन, रेल स्टेसन। त्यसपछि छियाछल यक भनेको चाहिँ भूमिगत रेल स्टेसन, भूमिगत रेल स्टेसन। ल।
ल गयो त। अब खोङहाङ भनेको एयरपोर्ट, मैले खोङहाङ एयरपोर्ट मिनिङ मैले मेटाएँ है। खोङहाङ भनेको एयरपोर्ट भइहाल्यो, यो त लेख्नु परेन। अब ल यति कुरा नक्साहरू याद गर्नुहोस्। अब त्यही याद गर्नुपर्ने मेन मेन झुक्काउने भनेको यहाँनिर एकचोटि अझै भनिदिन्छु। यो माथि हेर्नु, बस, तिनवटा बसको याद गर्नु, तिनवटा बसको अनि दुईवटा ट्रेनको, एउटा के अरे केटी एक्सप्लोर अनि त्यसपछि छियाचलको, त्यहाँ त्यति भयो। र तल भनेको बस स्टेसन र बस स्टप, यति दुईवटा मात्रै कुरा ख्याल गऱ्यो भने, र ट्रेन स्टेसन र के त भूमिगत रेल स्टेसन, यो पनि हो झुक्काउन सक्ने, त्यस्तो त्यो याद गर्नु पर्यो। त्यसपछि अब हेर्नु वर्ड मिनिङहरू अलिकति। अत्तखे कसरी, 번 भनेको पटक, टाइम पटक, 얼마나 कति, 걸리다 समय लाग्नु, कति समय लाग्छ भन्दाखेरि 걸리다 प्रयोग गरिन्छ। अनि त्यसपछि 트럭 भनेको ट्रक भइहाल्यो। 좀 भनेको झन्डै, 좀 भनेको झन्डै, करिब, करिब। ल एक के त एप्रोक्सिमेटली इङ्ग्लिसमा, करिब या त लगभग, करिब लगभग झन्डै भने जस्तो। यति कुरा हामीले यो के त च्याप्टरमा यति कुराहरू हामीले पढ्नेछौँ। अब हेर्नु तल, लु नक्सा चिनिहाल्नु त, तल अहिले माथि पढेको। लु 1 नम्बरको कहाँ हो?
고속 열차.
고속 열차। तिनवटा मात्रै नक्सा हो, तर खै त अप्सन त के छ? चारवटा नक्सा, अप्सन चाहिँ तिनवटा मात्रै रहेछ। के भनेको छ? सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस् भनेको छ। ल 1 नम्बरको कहाँ रे? पहिले यस्तो सजि खोङहाङको यहाँ भइहाल्यो होइन, खोङहाङ भनेको एयरपोर्टको यहाँ भइहाल्यो। त्यस पछाडि यो चाहिँ
यो त सिने बस हुनु पर्यो त।
खोङहाङ एयरपोर्ट यसरी मिलाइदिउँ न। अनि यक चारवटा अप्सन हुनुपर्ने, किन तिनवटा मात्रै अप्सन छ यहाँनिर?
मिस्टेक भयो होला म्याम।
सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस्। ओहो, यहाँ तल चारवटा नक्सा छ, अनि त्यसपछि के छ, तिनवटा मात्र अप्सनहरू छ। ल यक ट्रेन स्टेसन यो भयो, तर 정류장 बस स्टपको त नक्सै छैन, यो त सिने फर्स्ट हो, यो कसरी यस्तो भयो त? यो म बुकमै हेरेर एकचोटि भोलि भन्छु है, यो के रहेछ यस्तरी है त, कसरी यो तिनवटा अप्सन भयो? या त यहाँ प्रिन्ट आउटमा अब बुकमा मिस्टेक पनि भएको हुनसक्छ, तर त्यस्तो त नहुनु पर्ने। अप्सन त चारवटा भएपछि चारवटा हुनु पर्यो नि त, तिनवटा मात्रै छ। ल यो कुरा बुकमा म एकचोटि हेर्छु है त, यो अहिले छोडिदिउँ, तल जाऊँ त। ल यहाँ तल जाऊँ। अब रो र उरो हो। रो र उरो भनेको ले अर्थात् मा, नेपालीमा अर्थ हुन्छ ले अर्थात् मा, ले, जसको चाहिँ केमा लाग्छ भन्दाखेरि सुदानमा, सुदान भनेको या के त साधनमा, साधन, यातायातको साधन भनौँ न, साधनमा लाग्छ। अनि अब कहिलेकाहीँले चाहिँ यो द्वारा तिर भन्ने पनि लाग्छ, तर प्राय साधनमा आयो भने चाहिँ ले मा यसरी हुन्छ। अब यहाँनिर फाच्छिम छ भने रो कि उरो?
फाच्छिम छ भने उरो।
यहाँ तल फाच्छिम छ भने उरो। यहाँ तल हेर्नुहोस् त, पहिले एकचोटि हेरौँ ल। रो के त 우로는 명사와 결합하여 어떤 행위에 대한 수단이나 방법 또는 사용되는 के त 도구나 재료를 나타낸다। वर्ड मिनिङ टिपौँ है।
वर्ड मिनिङ कुनै पनि 행위 भनेको कार्य भइहाल्यो। 대한 수단 यातायात 방법 तरिका अथवा चाहिने 도구 भनेको औजार, औजार, 도구 भनेको औजार, औजार है यो औजार। त्यसपछि 재료 भनेको सामग्री, सामग्री 나타낸다 देखाउँछ भनेको नाम के त रो उरो चाहिँ नामसँग जोडिएर कुनै पनि 어떤 भनेको कुनै पनि, कुनै पनि, कुनै पनि कार्यको बारेमा साधन वा इना भनेको वा अथवा भन्ने हो नि त, साधन अथवा तरिका साथै साथै प्रयोग सायङदैन प्रयोग हुने औजार वा सामग्रीको बारेमा देखाउँछ भनेको नि। यति यो माथिकोले तपाईँ बुझ्नु भएन भने यति भयो, यति हेरेपछि सकिगयो क्या। 받침 छ भने उरो, थुरक उरो, थुरक भनेको के त?
ट्रक, ट्रकबाट।
हो, ट्रकद्वारा।
ट्रक।
हो, ट्रकमा, ट्रकमा यसरी। त्यसपछि 받침 यहाँ अर्को कुरा हेर्नुहोस् ल, यो चाहिँ 받침 ल आयो भने चाहिँ नि रो हुँदैन। फेरि 받침 ल आयो भने चाहिँ त्यो र चाहिँ फेरि ल अर्को लसँग जोडिएर के हुन्छ ल नै। फर इक्जाम्पल हेर्नुहोस् ल यहाँनिर, यहाँ 받침 चाहिँ ल आयो भने चाहिँ हेर्नु ल यहाँको जस्तो खिछारो भनेको ट्रेनद्वारा, ट्रेनबाट भनेर भन्न मिल्यो, ट्रेनबाट अथवा ट्रेनमा, ट्रेनमा बा माबाट द्वारातिर हुन्छ उरोको अर्थ। तपाईँले ट्रेनद्वारा भने पनि हुन्छ, केही फरक पर्दैन है, ट्रेनद्वारा भनेरै बुझे पनि हुन्छ। ल द्वारै भने पनि बुझे हुन्छ। तर यहाँ छियाछल भने पनि साधन हो नि त। यो यति बुझ्नु कि रो उरो चाहिँ साधनमा लाग्छ भनेर बुझ्नु। अब छियाछल भनेको के त? भूमिगत रेल। अब यहाँ पनि रो लाग्यो, तर यहाँ छिहाछल रो हुँदैन। यसको उच्चारण के हुन्छ कसलाई थाहा छ? छिहाछल्लो। यो तलको ल र फाछिम ल र माथिको ल जोडेर चाहिँ छिहाछल्लो। हामीले ट्रेनबाट भन्दा चाहिँ के भन्नुपर्छ? फाछिम लसँगै दायाँपट्टि लगत्तै र आयो भने यो रको उच्चारण पनि ल हुने भएकोले छिहाछल्लो भनेको भूमिगत रेलबाट, भूमिगत रेलद्वारा या बाट, बाट अर्थात् मा होइन द्वारा, ल भूमिगत रेलद्वारा यसरी छियाछल्लो भन्नुपर्छ। यहाँ हेर्नुहोस् है, यो अघि काजी माउल फसुरो वासयो भनेको के त? यहाँसम्म,
यहाँसम्म लोकल बसद्वारा आयो।
आयो, 맞아요. 잘하시네요. 맞아요. अब होइसा तलतिर भन्नु त, होइसा에 지하철로 가요. के भने?
कम्पनीमा भूमिगत रेलद्वारा आयो।
यस गयो, खायो भने खादा भनेको जानु। 한국에서 중국까지 어떻게 갔어요? के भयो? कोरियाबाट चाइनासम्म कसरी? 중국 भनेको थाहा छ? चाइना। कोरियाबाट चाइना, यस 중국 भनेको चाइना हो है।
중국 भनेको
कोरियाबाट चाइनासम्म कसरी जानुभयो? फेरो खासयो। फे भनेको के?
पानी जहाज।
맞아요. पानी जहाजबाट गयो अरे। यहाँ अब एस भनेको बाट, अनि यहाँ सम्म, बाटसम्म। एसकाजी는 정서를 나타내는 명사 와 결합하여 के त 시작점과 종착점을 나타낸다। अब यहाँ वर्ड मिनिङ एउटा मात्रै दुईटा टिपौँ भनेको यो 시작하다 भनेको के हो? सुरु गर्नु। अब 시작점 भनेको के हो भन्दाखेरि सुरुवाती बिन्दु भनौँ न, बिन्दु। त्यो छुङचाक्चम भनेको अन्तिम बिन्दु, गन्तव्य बिन्दु, गन्तव्य बिन्दु, गन्तव्य बिन्दु, गन्तव्य बिन्दु भन्नुहोस् त। छुङचाक्चमलाई चाहिँ भनेको नि, के भन्नु खोजेको भने र बाट र सम्म चाहिँ कुनै पनि ठाउँलाई देखाउने चिजसँग लाग्छ, त्यहाँ चाहिँ सुरुवाती बिन्दुदेखि अन्तिम बिन्दुसम्म भन्दाखेरि बाटसम्म प्रयोग हुन्छ भन्नु खोजेको। मिनिङ नयाँ दुईटा आयो। सिजाकजम भनेको सुरुवाती, छुङछाकजम भनेको के? अन्तिम बिन्दु अथवा गन्तव्य बिन्दु। ल ल, यति कुरा हामीले हेऱ्यौँ। अब यहाँ हेर्नु त, 보기와 के त 보기와 같이 대화를 완성하세요। उदाहरणमा जस्तै के गर्नुहोस्, वाक्यलाई पुरा होइन, वाक्य होइन, 대화 कन्भर्सेसनलाई, वार्तालापलाई पुरा गर्नुहोस्। 회사에 어떻게 가요? कम्पनीमा कसरी जानुहुन्छ? होइन, 와요 कसरी आउनुहुन्छ? 오토바이로 와요। केबाट आउँछु? मोटर बाइकबाट। अब यो स्कुटर कोरियामा चाहिँ यो हेर्दाखेरि स्कुटर जस्तो देखिन्छ, यसलाई पनि अब ओथोबाई नै भन्छ है कोरियामा चाहिँ। ल, 오토바이로 와요। अब 시장에 어떻게 가요? बजार कसरी जानुहुन्छ? अब कसरी भन्ने?
자전거,
अह।
자전거로
अह।
가요.
वाउ, 똑똑하시네요। 똑똑하다 भनेको चलाख हुनु, बाठो हुनु। बाठो हुनुहुन्छ। 시장에 어떻게 가요? 자전거로 가요। त्यसो डिस्टर्बिङ छ। अनि दुई नम्बर, 집에서 어떻게 와요? भन्नु।
마을 버스.
माउल फ फसुरो, बसु भन्दैन, फसु भन्छ है।
버스.
माउल फसुरो
와요.
와요। 공항에 어떻게 갔어요? 어떻게 갔어요? भन्नुहोस्।
지하철.
अह। छिहा छल। ल, यसलाई कसरी भन्ने?
지하철로
맞아요. 지하철로
가요.
खास Past टेन्समा भएकोले 갔어요।
갔어요.
ओके। 한국에 어떻게 왔어요? कोरिया कसरी आउनुभयो? अब भन्नुहोस्।
비행기로 왔어요.
비행기로।
왔어요.
비행기로 के गर्नुभयो रे? 왔어요। ल, यति त हो। यो कस्तो राम्रो बुक छ भने यस्तो प्र्याक्टिसहरू गराउँदैन थियो क्या पहिलेको बुकमा। यहाँ त कति धेरै प्र्याक्टिस गराएको छ। यति गरे चाहिँ बोल्न पनि जान्ने भइहालिन्छ क्या। बोल्न, कन्भर्सेसन गर्न धेरै प्र्याक्टिस गर। फेरि अझै यहाँ अभ्यास छ, प्र्याक्टिस हेर्नु त कति गराएको छ। हामी ब्रेक टाइम गरौँ, अनि त्यसपछि गरौँ न त, हुन्छ? 그림을 보고 보기와 같이 문장을 쓰세요। उदाहरणलाई हेरेर उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् अरे, लेख्नु सिकाएको छ हामीलाई। हेर्नु त कति धेरै अभ्यास गर्न लगाएको छ। अभ्यास गरेपछि जानिन्छ नि त, बोल्न पनि जानिन्छ। त्यही भएर यति धेरै अभ्यास गर्न लाग्छ। ल हेर्नुहोस् त, अब यहाँनिर ल अभ्यास अघि जस्तै भन्नुहोस्। ल यहाँ के लेख्ने हेर्नु त। सोल, यो केटिएक्सको नक्सा भयो। केटिएक्स सोलदेखि बुसानसम्म 2 घन्टा 40 मिनट। अघि भनेको थिएँ नि मैले, सोलदेखि बुसानसम्म 2 घन्टा 40 मिनट 3 घन्टा लाग्छ। 서울에서 부산까지 KTX로 2시간 40분 걸려요 भनेर भन्यो। सोलबाट बुसानसम्म केटिएक्सबाट 2 घन्टा लाग्छ।
अब यहाँ यसरी नै भनौँ त, बताउनुहोस् लु। ल, एक एकजना।
회사에서
अहिले पूर्वाले बनाउने, अनि म अरूलाई सोध्छु। ल, भन्नु त।
회사에서 기숙사까지 자전거로
15분।
15분 걸려요.
와, 맞아요. ल, 2 नम्बर।
컴퍼니बाट
कम्पनीबाट होस्टलसम्म।
होस्टेलसम्म साइकलद्वारा 15 मिनेट लाग्छ।
साइकलबाट। 맞아요. 잘하시네. 2 नम्बर जुनिता।
한국에서 태국까지 5시간.
यो 으로 खै लगाएको?
비행기로.
비행기로।
कति? 오?
5시간 반.
ओ है। यो त घन्टामा त 하나 둘 लाग्छ, त्यही भएर 5시간 होइन, 5시간 भन्नुपर्छ।
के हो?
यहाँ मिनेट भएको त्यसले 5분 भन्नु पर्थ्यो, तर यहाँ चाहिँ घन्टा भएकोले घन्टा चाहिँ फेरि 하나 둘 लाग्छ। त्यही 5시간 반, 반 भनेको आधा। ल, लेखौँ न त, लेखेर गरौँ। 3 नम्बरमा भन्नु, सन्तोषले भन्नु त। खगेन त पक्का बोल्नु मिल्दैन। सन्तोषले भन्नु 3 नम्बरको। बोल्नै हुन्न भने। 한국। ल, 1 नम्बरबाटै गरौँ न, एउटा के छोड्नु है। होइसा, होइसा भन्नु ल। होइसाएस कहाँसम्म?
기숙사.
खिसा
기숙사.
काजी 뭘로 자전거로 15분 분 खै त 15분 걸려요. 한국에서 어디까지?
태국.
태국까지 뭘로?
비행기.
비행기로 얼마 시간? 5시간 반 भनेको के हो?
반.
5시간 반 भनेको के हो?
आधी।
5 घन्टा आधा लाग्छ, 5.5 घन्टा लाग्छ भनेको हो कि। तपाईँहरूले पनि लेख्नुभयो भने लेख्नु पर्ने हो खासमा, लेख्नु म सँगसँगै। 집, अब ल 3 नम्बरको क पढाउनुहोस् ल, भन्नुहोस्, म लेख्छु। 집
집에서
집에서
병원까지.
집에서 병원까지 20분 걸려요 होला मिस, होइन?
맞아요. 집에서 병원까지 20분, 20분 걸려요. अस्ति तपाईँहरूले पढेको याद छ कि छैन?
ट्याक्सी।
घन्टा भन्दा चाहिँ अगाडि चाहिँ खै त अनि फसुरो 택시로 चाहिँ लेखेको खै त अनि? 택시로, ट्याक्सीद्वारा भन्नु पर्यो नि त। 택시로 20분 걸려요. अस्ति नि यो घन्टा भन्दा चाहिँ 하나 둘 बोल्नु, मिनट भन्दा चाहिँ 1, 2, 3, 4 बोल्नु है। यति कुरा याद गर्नुहोस् नि। यहाँ मासतिर हेर्नु त, यहाँनिर 1, 2, 3, 4को 5시간 भन्दा हुँदैन नि, यहाँ त 5시간 भन्नुपर्छ घन्टा र बजे भन्दाखेरि। 5 बजे भन्नु पर्यो भने पनि 5시 भन्नुपर्छ फेरि। त्यही भएर बजी र घन्टा भन्दा 하나 둘 भन्नु, मिनट भन्दा चाहिँ 1, 2, 3, 4 भन्नु।
त्यो याद गर्नु। ल, अब यो बनाउनुहोस्।
회사에서 시내까지 버스로 30분 걸려요 हुन्छ होला मिस।
ओके, 회사에서 시내까지 버스로 30분 걸려요। ल, हो, यसरी यसरी हेर्नु त, कति धेरै प्र्याक्टिस गराएको छ। यति गरेर चाहिँ बोल्न पनि जान्ने भइन्छ के। पुरानो किताबमा यति मजाले डिटेलमा दिएको थिएन नि। यो किताब धेरै हार्ड पनि छ, गाह्रो पनि छ, तर गाह्रो बाटो हिँड्दाखेरि जहिले पनि गन्तव्यमा अलिकति हुन्छ नि, पुग्ने फिक्स पुगिन्छ क्या। यो चाहिँ भन्नुको मतलब धेरै कुरा सिकाएको छ क्या यो बुकमा चाहिँ, पहिलेकोमा यस्तो थिएन नि। ल, थेवा पो आएछ त। ल थेवा, ल एक एकजनाले पालो पालो पढ्नु त थेवा। ल, को को पढ्नु
म ट्राई गर्छु नि। म ट्राई गर्छु एउटा।
ओके। ल, सुरु गर्नु सन्तोष, सुरु गर्नु।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? भोलि चाहिँ एयरपोर्टमा जानुपर्छ। कम्पनीबाट चाहिँ एयरपोर्टसम्म चाहिँ कति समय लाग्छ? कसरी जाने हो?
ओके, ल।
버스로 가요.
फेरि प्रश्न सोध्नु तलतिर।
몇 번 버스로 타야 돼요? कति नम्बरको बसमा चढ्नुपर्छ?
회사 앞에서, 아니, 회사 앞 버스 정류장에서 कति कति?
정류장에서 100번. कसले 100번?
100번 버스.
100번.
타세요. 타세요. चढ्नु।
버스로 타세요.
버스를 타세요.
공항까지 버스로 얼마나 걸려요? एयरपोर्टबाट चाहिँ बसलाई चाहिँ कति समय लाग्छ?
1시간 좀 걸려요.
हो, 1시간 좀 भनेको करिब करिब 1 घन्टा लाग्छ हो। अब तपाईँहरूले यसरी नै ठ्याक्कै हो बन्नु, सन्तोषको पनि राम्रो छ। यसरी नेपालीमा बोल्दा जसरी प्रश्न गरिन्छ त्यसरी नै प्रश्न गरेर गर्यो भने एकदम राम्रो सुनिन्छ। यहाँनिर 내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? कसरी जानुहुन्छ? ठ्याक्कै नेपाली भाषामा 버스로 가요. 몇 번 버스를 타야 돼요? कति के त बस कति नम्बर चढ्नै पर्छ? अब हामी सुनौँ है यहाँनिर लिसनिङ। कति भन्दाखेरि 83। ओ, 잠깐만।
1번. 다음을 듣고 들은 내용과 관계 있는
होइन, 83। ल, अब चाहिँ आयो है।
회사 앞 버스 정류장에서 100번 버스를 내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요.
ल।
내일
ल, भोलि एयरपोर्टमा जानै पर्नेछ। आया देयो भनेको नै पर्छ। भोलि एयरपोर्टमा जानुपर्छ। कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने? कसरी जानुहुन्छ? बसबाट के त जाने। कसरी जानुहुन्छ होइन, उसले चाहिँ भोलि म चाहिँ एयरपोर्ट जाने के त कम्पनीबाट एयरपोर्टसम्म कसरी जानुपर्छ भनेर चाहिँ सोध्नु खोजेको है। फेरि तपाईँ कसरी जानुहुन्छ कि म कसरी जाने भनेर, बसबाट जाने, कति नम्बर बस चढ्नुपर्छ? कम्पनी अगाडिको बस स्टपबाट 100 नम्बरको बस चढ्नुहोस्। एयरपोर्टसम्म बसबाट कति समय लाग्छ? करिब 1 घन्टा लाग्छ, 1 घन्टा करिब लाग्छ भन्यो। यहाँ हेर्नु क्वेसनमा, क्वेसन एन्सर। 마두 씨 공항까지 어떻게 갈 거예요? VST plus ल 울 거예요 भनेको के त भविष्यकाल, नेछ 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 नेछु। मधुजी चाहिँ एयरपोर्टसम्म कसरी जानेछ? ल एन्सर गर्नुहोस् त।
버스로 갈 거예요 हुन्छ होला मिस।
맞아요. 마두 씨는 공항까지 버스로 가요 भन्न सकिन्छ। 회사에서 공항까지 버스로 얼마나 걸려요? यहाँदेखि भन्नु, 회사에서 까지सम्म भन्ने, 버스로 भन्ने, अनि भन्ने। लु भन्नुहोस्।
회사에서
공항까지 1시간 좀 걸려요.
버스로 한 시간
버스로 1시간 좀 걸려요.
1 घन्टा जति लाग्छ। यस्तो प्र्याक्टिस गराएको छ कि यो पास मात्रै गर्ने होइन कि बोल्नै पर्फेक्ट बनाउने बुक हो यो त। एकदम बुक मलाई मनपर्छ यो बुक, साह्रै हाई क्वालिटीको बुक छ। अब के भनेको छ, फेरि पनि अभ्यास गराएको छ हेर्नु। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर भन्यो। 시내 버스 देखि 20 मिनट कमा कमा दिएको छ। के भनेको रहेछ? 시내 어떻게 가요? बजार कसरी जानुहुन्छ? 버스로 가요. बसद्वारा जान्छु। 시내까지 버스로 얼마나 걸려요? 20분 좀 걸려요. अब यो तल्लो हामीले प्र्याक्टिस गर्नु। लु बनाउनुहोस्, क्वेसन बनाउनु त।
우체국 어떻게 가요? 우체국에 어떻게 가요?
맞아요, 맞아요. 우체국, के त 우체국 어떻게 우체국에 भन्दा पनि भयो। 우체국에 प्राय बोलीचालीको भाषामा चाहिँ ए प्राय लाउँदैन। तब हामीले यहाँ त राम्रोसँग उ गर्नु पर्यो, नियम अनुसार पढ्नु पर्यो नि त। बोलीचालीको भाषामा त धेरै फरक हुन्छ फेरि कोरियनहरूले यो हामीले पढेको भन्दा। 우체국에 어떻게 가요? ल एन्सर गर्नु त।
오토바이로 가요.
ओके, 오토바이로 가요. अब के भन्ने?
우체국까지 오토바이로 얼마나 걸려요?
우체국까지 오토바이로 얼마나 걸려요? अब एन्सर भन्नुहोस्।
5분쯤
5분쯤 걸려요.
맞아요. 5분 좀, 좀 भनेको के?
जति, लगभग।
5분 좀 걸려요. ल 5 मिनट करिब लाग्छ, करिब 5 मिनट लाग्छ भनेर भन्यो। ल यसरी चाहिँ हामीलाई प्र्याक्टिस गरायो। 83, 84, 83, 84। अब 83, 84। यो तल अलिकति हामीले ट्र्याक न यो प्रोनाउन्स यो खासै त्यति धेरै इम्पोर्टेन्ट त होइन हामीलाई, तरै पनि यसको प्रोनाउन्सहरू कसरी गर्ने भनेर सुनौँ है।
일, 다, 따, 타, 도, 또, 토, 이, 다리.
또래, 타죠.
ल ल, यो चाहिँ प्रोनाउन्स कसरी गर्ने भनेको छ। अब यो पनि थाहा नै हो, यो पनि थाहा नै हो, तर यसलाई चाहिँ यो थालाई चाहिँ बढी जोड दिएर था था भनेर बढी जोड दिएर भन्छ, यसलाई चाहिँ था नर्मल्ली भनिन्छ। यो बिचको चाहिँ ता ता भइहाल्यो, तो थो, यसलाई चाहिँ बढी जोड दिएर थ हो। त्यसपछि यो चाहिँ सुरु हो त अब यो त खासमा द हो, तर अगाडि आउँदा मात्रै थ भन्ने हो यसलाई। अनि त्यसपछि यसरी नै के त हामीले प्रोनाउन्स यसको सिकाएको हो। पासै गर्नको लागि मात्रै त प्रोनाउन्स त खासै जरुरी छैन, तर पछि उतै गएको कोरियाको लागि के त जीवनयापन गर्नको लागि या त्यहाँ बस्नको लागि चाहिँ के गर्नु जरुरी छ, भाषा जान्न जरुरी छ, मतलब प्रोनाउन्स पनि जान्न जरुरी छ। अब यो ठ्याक्कै नक्सा मात्रै हेरेर छोडिदिउँ कि भोलि हेरौँ हामी? नक्सा मात्रै हेरेर छोडिदिउँ। नक्सासम्म हेर्नुहोस् है, शब्दको शब्दावली 2। इदोङ भनेको के अरे? खै त?
यातायात।
साधन, यातायातको साधन भनौँ न, साधन भनेर बुझ्नु, साधन सम्बन्धी। 관련 भनेको के?
सम्बन्धी।
के त? शब्द है। थागो खादा भनेको के हो?
चढेर जानु।
जानु।
चढेर जानु।
थागो ओदा?
चढेर।
चढेर आउनु।
आउनु। त्यसपछि 걸어 가다?
हिँडेर जानु।
걸어오다?
हिँडेर।
हिँडेर।
यहाँ नक्सा हेरेर इङ्ग्लिसमा हेर्दै ठ्याक ठ्याक भन्ने, अनि पछि चाहिँ नबुझ्ने चाहिँ हुनु भएन है फेरि। अनि हो त्यो छ नि त, त्यहाँ नक्सा, यहाँ त नक्सा पनि छ, अनि प्लस यसो हेरेर नक्सा हेरेर चिन्छ, फेरि इङ्ग्लिसमा पनि छ, सजिलो छ। फेरि पछि चाहिँ इङ्ग्लिस बिना आइदिन्छ अनि कन्फ्युज हुन्छ नि फेरि। अनि त्यसपछि अर्को छ नेरिदा भनेको के त?
झर्नु।
ओर्लनु, झर्नु।
ओर्लनु, झर्नु, बसबाट ओर्लनु। खारा थादा र वानसुङ हादा भनेको?
चेन्ज।
परिवर्तन गर्नु।
हो, परिवर्तन गर्नु, एउटा साधनदेखि अर्को साधनसँग गर्नुलाई। एउटा यहाँ बसमा आयो, बसदेखि छियाछल भनेको ट्रेन चढ्दैछ। यसरी एउटा चिजदेखि अर्कोमा, एउटा साधनदेखि अर्को साधनमा परिवर्तन गर्नु चाहिँ खारा थादा या त वानसुङ हादा। छिनादा भनेको पार गर्नु। 걷다 भनेको
हिँड्नु।
हिँड्नु।
हिँड्नु भइहाल्यो। ओके, सबैजना ट्यालेन्ट हुनुहुन्छ नि, फ्याट फ्याटी पो जान्नुहुन्छ त मिनिङ त। ल, अनि त्यसपछि के छ, 출근 시간 भनेको के त?
काममा जाने समय।
गर्ने समय।
맞아요. काममा जाने समय। 퇴근 시간 कामबाट फर्कने समय।
फर्कने समय। फर्कने
출퇴근 시간 भनेको
जाने आउने।
जाने र फर्कने समय।
हो, काममा जाने आउने, जाने आउने समय भनेको।
माथि।
यो 출 भनेको 출근하다, 퇴 भनेको 퇴근하다 भनेको 출퇴근하다 भनेको 출퇴근 시간 भनेको चाहिँ बिहानको 9 बजीदेखि बेलुकाको 6 बजी भनौँ न, बिहानको 9 बजी र बेलुकाको 6 बजी चाहिँ यहाँ घडी पनि हेर्नु पर्यो। बिहानको 9 बजी या त 9:30 कति देखाएको छ यो घडी पनि, के त 9:30 देखाएको छ, या 9 बजी या 9:30 बिहान। अर्थात् यस्तो बुझौँ, बिहान काममा जानु र ठ्याक्कै बेलुका कामबाट छुट्ने समय चाहिँ 출퇴근 시간 हो। त्यसपछि 차가 막히다 भनेको के?
गाडी जाम हुनु।
गाडी जाम।
जाम।
ओके, ल अब यति भयो। त्यसपछि यहाँ 가깝다 भनेको?
नजिक।
नजिक हुनु।
नजिक। 멀다?
टाढा।
टाढा हुनु।
늦다?
ढिलो हुनु।
ढिलो हुनु।
미안하다?
माफ।
माफी माग्नु।
माफी माग्नु।
मियानहादा भनेको माफी माग्नु, माफी माग्नु। 사과하다 पनि भन्छ। 미안하다 माग्नु। अर्को नयाँ सिकाइहाल्छु तपाईँहरू। 사과하다। 사과하다 पनि माफी माग्नु नै हो। ल, यसरी यति भयो। वर्ड मिनिङ हामीले यति जान्यो भने यो च्याप्टर फिलिली। यो नक्साहरूमा यसरी नै पछि झुक्काउँछ, कन्फ्युज नहुने हामी। माथि के त, यता उता जाँदैछ भने यो मान्छे कता फर्केको छ भनेर हेर्नु पर्यो। यो मान्छे अगाडि फर्केको भएर यहाँ अनुहार उता छ, उता जाँदैछ, यो मान्छेको अनुहार अगाडि फर्केको छ, आउँदैछ। यसरी कन्फ्युज नहुने नक्सामा। त्यसपछि के भनेछ, यति थोरै त हेरिहाल्नु पर्ने हो खासमा, हेरिहालौँ न त। के भनेको छ, चित्रलाई हेरेर उदाहरणमा जस्तै वाक्य होइन वार्तालापलाई पुरा गर्नुहोस् अरे। 공원에 어떻게 가요? पार्क कसरी जानुहुन्छ? 걸어가요, हिँडेर जाँदैछ नि त, त्यही भएर 걸어가요। ल भनौँ न त, 회사에 어떻게 가요?
버스로 가요.
버스로, 버스로 가요। यहाँ अब अर्को कुरा हेर्नुहोस् है, 걸어가요 भनेको हिँडेर जान्छु भइहाल्यो। 회사에 어떻게 가요? बसबाट गएर आएछ। अब यहाँ 버스를 타다 भन्ने भएबाट 타고 가요 पनि भन्न सकिन्छ र अर्को के पनि भन्न सकिन्छ, लु भन्नु, अघि पढेको।
बस로।
버스로 가요.
एउटै होइन त, हो कि होइन? कम्पनी कसरी जान्छ ऊ? 버스를 타고 가요। बस चढे, थिगो भएछ, बस चढेर जान्छु एउटा, अर्को चाहिँ बसद्वारा जान्छु, दुइटै एउटै हो नि, अर्थ एउटै हो। तर हामीलाई चाहिँ यहाँनिर के त?
1 नम्बरको।
यसरी 타고 यसरी भन्न सिकाएको छ। ल, 2 नम्बरमा 제주도까지 어떻게 가요? 제주도 भनेको ठाउँको नाम हो। काजीसम्म कसरी जानुहुन्छ? 비행기를
타고.
비행기로 타고 가요.
비행기, अर्को के पनि हुन्छ?
비행기로 가요.
हो, दुईटा हो। भाषा मात्रै जान्नुपर्छ, बोल्ने तरिका त कति छ छ हो, दुइटै जे भने नि हुन्छ। ल, अनि 공항 여기까지 어떻게 왔어요? यहाँसम्म कसरी 왔어요? कसरी आउनुभयो?
걸어서.
걸어와요.
걸어, 걸어왔어요। यो खरस भन्छ, खालि झुकिन्छ, यो खरस हुँदैन। 걸어왔어요। 왔어요, 걸어왔어요। 걸어왔어요, हिँडेर आएँ, हिँडेर आयो, आएँ। यसरी 걸어왔어요, हिँडेर आएँ।